कहाँको यात्रा हो सर? सिमी रोपेपछि ठिक हुन्छ।
होला। अहिले भाइले के बत्ता टोक्यो भने क्या? पातलो। सिसिन्न फुलेको छ नि त। कुहिन्छ अनि हाल्छ। पाब्रो टिप्छु है। पाब्रो पनि मलै डुबाउने होइन। यो त खाने यत्रो। काठमाडौँ ऊहरू तल ऊबाट खान्छन्। ठुलो दिँदैन त्यतातिर। तलतिर जाउँ, तलतिरबाट गरौँ न। सानो पनि युटिलाइज गर्नु पऱ्यो भनेर। अब यो घर बनाउनु लाग्नु पऱ्यो भने तलतिरबाट यो। यतिकै हुन्छ। ढुङ्गा कस्तो भएछ देखि। ए, पाउरा पाक्यो त। कस्तो मल भएछ, यस्तो पातो रहेछ त। सल्लाह। यो पातो जियो छ। आऊ। एकछिन चल्न दिनु पर्यो। बजेर सिकाइदिनु पऱ्यो भन्नु पर्छ। यसरी म काटेको ल। यति पानी हुन्छ। यस्तरी गाभा बनाउँछु नि त।
बारेकोटी गाभा।
बारेकोटी गाभा। मेरो मिसन छ, सब काल्ला काल्लामा भित्रमा यति सिमी यसरी खाने अरे। काम के छ भने बारी जाने, उ गर्ने काम त छ, सबै टाइम यतै दिई। पसल सल्लाह पैसा काम त अलिअलि गर्नु पऱ्यो। यहाँ तल त्यो खालि अब के अरे, के कुराहरूलाई नखाले। सासूको स्टाइल गर्नु पऱ्यो। सासूको क्या तरकारी गर्नु पर्यो?
हुने रहेछ मलिलो क्या, यो अर्ग्यानिक मल।
पहिलो।
मैले तिन चार बाटी सिमीहरू भयो, सबै तरकारी गर्थेँ। योचोटि अब खुर्सानी गरे त पहिलोचोटि हो। खुर्सानी हुँदैन थियो त्यति, मकै लाउँथेँ। खुर्सानी भेन्टा पनि भन्छ अहिले। बारेकोटतिर सानो चल्लावाला बिरुवा लाउँछन्। भोलि सानोमै टेका लाग्छ। हो, यो लिउरो यहाँ पाइदियो थिएन। त्यहाँ आँपको अचार छ एउटा, एउटा त्यो गलगलाई जसलाई केटाकेटीले छैनन्। डुङ्ग्रिया फेरि क्या, डुङ्ग्रिया डुङ्ग्रिया अब हुन लाग्यो भने बर्खा मास हुने यो जेठ मास हुने लिउरो भयो होइन। अब बर्खा लागेको यो डुङ्ग्रिया पनि मोटो हुन्छ, लिउरो भने मसिनो भयो। झुस कति छ उसमा त झुस हुँदैन नि लिउरो।
यो धेरै दिन राख्यो भने ठिक हुन्न त्यो।
अँ, यसको अचार पनि खान्छन्। होइन त बिजु सासु यस्तै खनिन्छ। भिन्डीले गर्दा के भयो यसमा हालेर।
नुन हाल्नु हा।
हाल्ने, नुन हाल्ने, अलिकति पानी तताउने हाल्नु भयो। यति उमालिदिन्छ, पानी पनि हालौँ, नुनले या नुन हालिदिन्छु।
रहेछन् कोही कोहीले।
बफ्याएपछि अचार पनि हुन्छ, तर छिटो हुन्छ। म अरू काम गराउनेसम्म गर्नु क्या।
अझ पानी हाल्नुपर्छ क्या।
नुनाइ भयो अब फेरि। अब झन् टोटो पानी जान्छ। च्याउ स्याउ मिठो मान्नुभएको थियो, च्याउ सकिगयो। फेरि मङ्गलान्दी अलिकति एक छाक थियो सुक्यो। सब ट्याप्प तेल हालेको थियो, यसो फालेको गरेको छ, आधी गरेको छ तोरीको तेल।
टोटली भित्र घाम मान्छे नि। अलिकति झार्नु। चाल्लो यता छ, उ गर। कैँची छ र चाल्लो एउटा उसमा पहेँलो डिब्बामा। कैँची कुनातिर छ? भाइ, त्यो चाल्लो गरे है, टक टक गरे।
भागै।
यो मुसराइला। त्यो छ्या, छिटो बन्न नै बाबु। बेसर हाल्नु लाग्यो।
माथि खुर्सानी किन राख्नु त्यो ढक्कन?
त्यहाँ हाल्नु नि। नुन पनि आउनेछ।
हजुर।
माथि मैले नारेल खाएर पठाएको थिएँ हो। मलाई पनि छिटो पुग्यो त्यो पानी। ल, चना पनि हालेँ है मैले अलिकति। हालौँ। मैले कस्तो छ, चना हालेपछि डाइट।
के हो त त्यो?
दही। ह्याप्पी बर्थडेमा तिमीहरूको यति कट्टा गऱ्यो भने।
ह्याप्पी बर्थडे कसको छ कि आज अहिले?
बोर्डिङमा त दिनका गरी आउँछन् यस्तै, 2-3 दिन बिराइन। यो ल्युरो करीमा मिठो हुन्छ, अहिले खाएर थाहा पाउँछ। डरवाला आगो जस्तो बोल्यो। ल, अलिअलि काम सक्यो। अब पिठो मैले रोटालेर चाहिँ अब।
अनि विवादमा आयो भने धेरै धेरै भन्न सक्छ। रमेश लेखक गृहमन्त्री हुने खालको होइन, प्रवक्ता हुने खालको मान्छे हो क्या।
प्रवक्ता।
बोल्नु राम्रो।
कि मेन पावर सञ्चालक।
प्रवक्ता।
मेन पावर सञ्चालक हुने टाइपको रहेछ नि। मेन पावरकै टुर एन्ड ट्राभल एजेन्सी सञ्चालक हुने टाइप।
खुर्सानी। यो भोलि लैजाले हामीले कटहर खाएका छौँ है, गल्लीतिर कहाँ पाइन्छ?
कटहर?
यताबाट लिएर आउँछ नि, आलो कहाँ पाइन्छ?